हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. आइसकेको छु म आज अर्को भिडियोको साथमा। आज चाहिँ शनिबारको दिन हामी यहाँ खेतला जाँदै गरेको साथीहरू, माथि काकाको बारी सोर्नु। म्याडमजी र म जाँदैछौँ। आया, यहाँ हाम्रो एउटा राजा पनि हिँडिरहेको छ अगाडि अगाडि। हिँड्छु र हिँड्न, कहाँ बाटोमा अल्झी बसेको? हेर्नु कता जान्छन् भनेर अल्लमल्ल पऱ्यो। हामी त यता पो गएको त। आइज त, कहाँ मऱ्यो यहाँको पानी चाहिँ?
यसले त अघि बिहान पनि यस्तै गर्यो।
कहाँ त्यहीँ मैले देखेको भए पो आयो कुकुर फर्केर त।
ऊ आएन ऊ।
खै फर्केर आइस, यता आइज भन्दा भन्दा हुँदैन जस्तो। हेर्नु न मोटरहरू कति राम्रो उम्रिरहेको छ। उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ।
मलाई टोक्दै नराई।
ल साथीहरू, म चाहिँ यहाँ पुगेर बसिरहेको छु काम चाहिँ अहिले चाहिँ। ल साथीहरू, हामी चाहिँ बारीमा काम गर्न थालेको। यहाँनिर यो सबै बोडा रोपेको अस्तिको झोस यो सनक्कै बनाउनु पर्नेछ। यति चाहिँ बनाइसकेको अघि।
खुम्चे कतिको ठुल्ठुलो फलेको छ तपाईँहरूकोमा?
त्यस्तो अहिले त खुम्चे त पोहोर मैले आएर खाँदा त पुरा ठुल्ठुलो थिएन, अहिले त मसिनो छ त हौ।
सिजनै त्यस्तो हो कि क्या, हाम्रोमा पनि छैन तिन डालको एउटा जस्तो।
अहिले छैन। ग्रिनमा चाहिँ अलिक ठुल्ठुलो थियो, अनि अहिले त छैन।
अलिक अन्त नि
ग्यास जान्छ अरे नि त एकछिन।
त्यही भएर बोक्दैन नि छिटो। त्यो पनि झोसहरूले नडराइ अनि मलहरू बोकेर त कहाँबाट।
फेरि अलिक झन् यतै छ होइन, भैँसी पर घरदेखि ल्याउँछ म
मेरो कालो होला नि भन्छ, काकाले जान्छ काका म त्यो काका नि म मेरै त कालो होला नि भनेर डराउँदैछु। खै उनके भन्छन् पोहोर पनि कहिले एक्लै बोकेको अरे के, मेरो त कालो होला नि पो भन्छ। उसलाई पनि साह्रो लाग्छ नि, मेरो त कालो होला नि।
सुत्केरीमा राम्रो राम्रो खाने कालो।
ए अँ
बानी भइपो
कराउनु त छोड्दैन।
कसियाले नै सजिलो हुँदो रहेछ।
कसियाले सजिलो हुन्छ, यो शिखरले पनि अप्ठ्यारो अलिक ठुलो भएर अप्ठ्यारो हुँदो रहेछ कि त्यो चोर्नु, त्यही भएर।
त्यो चाहिँ यस्तो रुखको पत्तरहरू भएको हुन्छ होला।
तर धेरै
यो त नि खुर पनि चाहिने रहेछ। हिजो रामे दाजुकोमा यसले मैले त्यस्तो नभएकोमा
खानु नहुँदा त त्यो तान्नु मात्रै हुँदा त हुनै पऱ्यो त।
म त गाईको गोबर पनि फल्यो भने त्यसैले सोच्दैन।
अनि यो हाम्रो लगेको तल्ला यिनीहरूकै जोडी हो कि क्या।
अस्ति भावनाहरू बेदेखि कतिखेर आयो?
छिटो आयो नि तपाईँले हेरी मारे मैले पारिपट्टि।
कहाँ?
बाटोमा
शकुन्तला दिदीहरू जाँदा आइगएको थियो।
देखिन शकुन्तलालाई त।
ठ्याक्कै मलिलाहरू चाहिँ ए चुनी के पो चुनिला हो नि, चुनिलाहरू गएदेखि कति गएको थियो मिनाहरू।
सुनिलाहरू सायद सानो पारीमा
अनि त्यतिखेर हिँड्यो।
अँ
ए पछाडि आइएछ उसो भने।
ए हो र,
अँ,
पछाडि आउँछ नि त।
त्यही त हेरेँ मैले कहीँ होकमासम्म हेरेँ कहीँ देखेँ।
म त छिटै आइपुगेको थिएँ। म त छिटै आइपुगेको थिएँ।
खै हँसिया चाहिँ
ठुलै हो नानी।
खै बेतिर मान्छे नै हुनु।
म त अनि अर्को ल्याइदिउँ भन्छ, अर्को ल्याइदिउँ भन्छ, अर्को ल्याइदिउँ भन्छ।
जानुभयो
अनि के भन्दै जानु उनको बिना?
तर चिन्नु पनि चिन्दैन कि
हामी दुई घरलाई चाहिँ दिएन है रसिदा। कसरी? अनि बन्छ हौ तल मिना दिदी चाहिँ आलु बोटेको जेठी बुहारी, आलु बोटेको कान्छा बुहारी, कान्छी बुहारी भनेर लु दाजु बुवालाई नै दिइहालेको भनिबस्छन्। अन्त त दाजुले त तल मात्रै बोकेर जानुभएको थियो नि, नपठाएको पारिदेखिलाई।
यो कोमा त होस् ल। हामी त खाजा खाजा खायौँ, आइहाल्यौँ। म त 3:30मा त माथि कहाँ आइपुगेको थिएँ। ए, 2 बजी त म त तल गइसकेको थिएँ नि त। अनि म हेरेँ होइन बिचमा फर्केँ होइन, फर्केँ कि फर्किनँ भन्दै हेरेँ। म त पर ठ्याक्कै भेटिने रहेछ। राम्रो बिहे गरेको छु अरे, दिएको भन्दै थियो, त्यतिको त बिहे गर्नु सकिँदैन भन्दै हुनुहुन्थ्यो। कसले खाऊ बारीतिर होइन र, रङ खानेले रङ, सोटी खानेले सोटी र उयो बेलुनहरू थियो अरे नि त।
ल साथीहरू, हामीले चाहिँ अहिले चाहिँ यहाँनिर यो एक गरा फाँडेर पनि उयो तल्लो गरा पनि सकिसक्यौँ अहिले चाहिँ।
मातासित काम चाहिँ गर्दैन कि नमात्नु भने चाहिँ फेरि
मारो धुलोले अथवा माकुरी तातो पो रहेछ त।
तातो हुन्छ त हौ अनि।
सेल्लेको मिठो हुँदैन हौ दुध चियाको।
ल साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ यहाँनिर टी टाइम भइरहेको छ।
यहाँ भ्लग बनाउँदै हुनुहुन्छ आजकल।
एक बोटको जाँड खाएर चाहिँ अब मेलो लाग्नुपर्ने हुन्छ।
यहाँ हेर्नु न सरस्वती पूजा कस्तो मजाले मनाएको।
नुन लगाएर खाइदिनु पर्यो।
के भङ्मा?
कहाँ हो?
कहाँ हो कहाँ नि यो
ए साँच्ची
हाम्रो हो पो त नमुना।
कति मजाले बनाउँछ केटाले।
स्कुलै कस्तो राम्रो होइन?
अन्त म त हेरेको थिएँ।
उहिले उहिले त हाम्रो स्कुल हुँदै पनि मजाले पकाएर गरेर गर्थे त।
पोखी गयो हौ, आउने काकी।
यता
अथा तातो भयो नि, उ त्यो मग्दैन हौ, मलाई हल्लाएर खान्छु।
नुन दिनु।
फोटो खिचिदिने मान्छे पनि गतिलो नभएर रहेछ भाइले।
कसले खिच्दै बाटोमा खिचिरहेको थिइस् त? ए
यत्रो चिया कहिले खाइसक्नु?
यता भूपेन्द्र सरको चाहिँ यहाँ मै पारे जाँदैछ। ओहो गाडीहरू न गाडी यहाँ यो गरा नि सोधिसक्यौँ हामीले चाहिँ। उसने भी दिल मागा, उसले भी दिल मागा।
अनि यहाँ धेरै खोर्सानीको मालिक भएछ, यहाँ धेरै भएछ, खानै नखाने रहेछ, म लगेको। हामी त खोर्सानी त भुटेको पानी
हाम्रो कामै आजको यहाँनिर।
अगाइँदैन।
खर्सानी हेरौँ क्या, जिरे खर्सानी यहाँ। आमा बोट चाहिँ छैन, खर्सानी नै खर्सानी मात्रै फलिरहेको रहेछ
जिरे खोर्सानी, जिरे खोर्सानी अझै मैले टिपेर पो त
पहेँलाई।
प्यात्त यो
ओफ के साह्रो घाम लागेको हो आज। हेरौँ झोस हाम्रो गाउँको यस्तो हुन्छ बारीमा कोदो नरोपेपछि गाह्रो छ। ओफ सिक्क के अरे हातले सिक्कलै नसमात्ने बेला भइसकिसक्यो, झमझम झमझम गरेर।
ला यो खेतको पनि त दिनुहुन्छ डाक्टर अलिअलि पनि।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर खाजा खाने टाइम भयो है।
यो दिदीले त खानु पनि बिर्सिन्छ होला हो।
किन हौ त्यसो नभन्न प्यारी।
भिडियो बनाएको बनाएकै।
प्याज खानु न नि त।
चाम्रे भात अचार।
गर्दा
यहाँ दुईवटा बिल्लीहरू पनि खाँदैछन्। अनुहारहरू सबै पोल्यो है, मेरो त आज सबै यस्तोहरू काटो जस्तो झोस झासले।
दिन्छ अरे नि कान्छीले।
झोस पनि अनि
अब हामी चाहिँ यहाँ उयो बासी भात है एकछिन।
बिचरा भोकाइरहेको।
अहिले भात खाएको।
10:30मा खाएको यिनीहरूले भात।
त्यही त।
भर्खर कहाँ छ 10:30,
म आउँदा खाँदै थियो।
कति खानु?
10:30 भर्खर हौ।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ खाजा खाइसक्यौँ पनि।
ठुलो दुईटा छ,
अब चाहिँ बारी सोरिसक्यो अनि अब बास्तुको बाख्राको झोस ओसार्ने अरे, त्यही भएर
यत्रो यत्रो नि, अब दुईटा छ। त्यो खालको त छैन तुमा, अब त सकेको पनि मेरो राम्रो बेचिहालेँ।
यहाँ राम्रो डोरीसँग चाहिँ हामी आइसकेको छौँ।
त्यो चाहिँ साह्रो राम्रो थियो नि बिउ पर्ने खा।
अब यो घाँस चाहिँ घाँस खाएको यो झोस चाहिँ कहाँ छ हौ काकी?
त्यतिकै छ पालिराखेको।
ए
कुन झोस चाहिँ ओसार्ने?
ऊ पर हो बाँसको बाटो।
ए
त्यो त
ए
यहाँ पर झोस छ अरे, यो झोस चाहिँ बारीमा असार्नु पर्ने होइन, यो झोस चाहिँ अब बारीमा असार्नु पर्ने हुन्छ हामीहरूले।
कति राम्रो थियो नि, मलाई लोभ लागेर उयो प्रकाशले तुम्हारै दिन्छु भन्ने बसेको थिएँ, नला। ऊ त्यो त साह्रो गतिलो थियो नि।
फुल भए
यो चाहिँ अनि कता कता लानुपर्ने?
हजुर त्यही त, यो झोस कहाँ लानुपर्ने?
बारीमा नि हौ,
पर सुँगुरको घरपट्टि आउँदी जतै लाँदा पनि भयो।
त्यही लानु होला सुँगुरको पट्टि।
कस्तो अप्ठ्यारो खालके क्याराङ कुडुङ भएको झोस नि।
बाबालाई सोध्नुभन्दा फोनलै नसोध्नु।
अनि यो जिङरिङ्गे त अनि के सम्भव भयो चलाउनु त?
भाउना यहाँ छ हौ बिचमा।
मेरो नाम होइन यो।
आउन गएको
यहाँ कहाँ त दाउरा दिइराखेको के पछि भाइ लाउनु त?
यता राखौँ हौ दाउरा।
यो घिउ कहाँमा बाइक कहाँ।
यहाँ निस्किँदो रहेछ नि त एक दुईवटा झिक्रा।
मेरो हेर, मेरो नाम्रो तल हालेर।
यो यो अब चाहिँ नि यो गाईले खाएको यसरी नराख्नु, तुम्हारे खाएको फेरि एकैचोटि लाने तल अलिअलि भयो। अब मेरो लाएको छैन ल, मेरो
यो ल भारी रेडी भइसक्यो सबैको। यहाँ एकाएक बोक्दै उठ्दै यो सिक्कल मैले मात्रै ल्याएँ कि क्या हौ काकी? यो सिक्कल बोक्दैन तपाईँको थोरै रहेछ। यहाँ न यस्तो चोले घोट्ला यसले।
घोत्ला भन्दा पनि यस्तो पो छ त, कहाँको होला?
यो शिखर बोक्नै नसक्ने यस्तो कुरा गर्छौ।
मेरो थोरै छ नि, थोरै त, तर यी हेर्नु न।
म
कसको हो? काँसीको हो यो?
अँ लु म यहाँ राख्छु, म बोकिदिन्छु।
नाम्लो लामो भएछ नि त।
नाम्लो त मेरो त लामो छैन, जनता पो भयो।
यो बोकेर मलाई उ गर्नु ल। यहाँ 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 भइरहेको छ र त्यसै नै।
ल
यत्तिकै झुन्ड्या होला।
अब मेरो त भारी आउँदैन क्या हो काकी?
नि ऊ को डन्ठीले नै केटीमा।
यहाँ राख, राम्रो लामो भयो कि क्या हौ?
लु ल
ल अब चाहिँ भारी सारी बोकेर पनि छिरी जान्छ क्या हौ?
लगिदिउँ जस्तो।
मेरो त भारी छिर्छ क्या हौ? राम्रो लामो भयो नि। यहाँ कहाँ अल्झिन्छ अल्झिन्छ फेरि के भन्नु, यो झ्याङ्गाटा बोक्नु जतिको घारी त नि केही पनि होइन नि। केहीमा थाम्नुहोस् न, यहाँ माथि माथि अल्झेर सबै रुख हुँदी। तल ठुलो गरामा लानु अरे है, ठुलो गरामा। आइ अड्क्यो सबैको कसको चाहिँ के के चाहिँ तानिसक्ने हो कि?
गाईको
के छ गाईको चाहिँ?
गाईको यतापट्टि रातलाई छ
छ र
रात छ।
त्यो अझै फेरि पाउनु पर्ने यतै। यहाँ हेरौँ हाम्रो टोलीहरू यहाँ आयो नि।
खासमा यहीँ लडाउनु पर्ने हो।
यो यहाँ चाहिँ नपोल्ने र घुरानमा तर ठुलो गरामा त त्यही बाख्राको लाँदा नि हुन्थ्यो नि हौ। हेत्तेरिका हौ। आया भारी अड्किन्छ उस्तै यहाँ। यहीँबाट लडाइदिउँ कि क्या हौ म चाहिँ? भारी चिज छ आफ्नो त यहाँ। गाउँले हो म गाउँले हजुर। आयो जाँठा झनै लडे।
यो बारीको काम कहिले जान्छ धान?
आया
यो नि यस्तै अब मेरो एकचोटि दिमाग खराब हुन्छ भैँसी।
यो अर्को नाम चाहिँ मार्छु तिमीहरूलाई म, मेरो मात्रै सबै टेक गर्छु यहाँ त। यो पनि सुँगुरलाई।
म लाने नि त्यो सुँगुर।
ए।
अहिले भरे म लान्छु लु, तिमीलाई झन् काटेर खाइहाल्यो।
यति राम्रो
यति राम्रो छैन।
हालिसकेको त लागेन मात्रै।
बच्चा दुईटा पुलुक्कै भएको खान्थ्यो होला नि। बेच्नेले खान्थेन।
ल जोस असारे धमाधम हुन्छ साथीहरू, चाहिँ अघि खनेकोमा सबै ओसार्नु पर्ने यहाँको बाख्राको जोस। एक मिनट बस्छु म।
तिरी सुप त छैन।
कुकुरको बच्चा बिक्रीमा आउनुहोस् आउनुहोस्, मात्र 10,000।
आउनुहोस् आउनुहोस् आउनुहोस्, 10,000 10।
यो के कुकुर हो, के जात हो?
ए छौरा भनेको छौरी पो रहेछ त नि, खण्डो चाहिँ छौरा रहेछ त।
मार्छ जापानिज दिन्छ डाम्कानामा।
होइन, मैले
यो नि, यो त के मिठो।
कति नामी हो कि मिठो
ल हाम्रो चाहिँ आजको यहाँनिर काम सकेर चाहिँ यहाँ कुकुर खेलाउँदै बसिरहेछन् आराम।
जाडो हुँदो रहेछ के यसलाई।
तपाईँलाई कुचो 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 लाएर
अहिले उपर माउ आउँछ उडेर अनि खाऊ।
आउँदैन त्यति सजिलै त।
त्यही राम्री नि, राम्री त। यो चाहिँ
म त घिन पो लाग्छ यस्तोहरू छुनु पनि।
के को घिन हौ?
त्यही
कस्तो कस्तो छ नि।
म त मनपर्छ साह्रै।
ऊ जस्तो नि, जर्मन सेफर्ड जस्तो नि यो त।
कलर चाहिँ होइन,
आजको ड्युटी चाहिँ पुरा भइसक्यो, अब चाहिँ घर जानु परेको छ साथीहरू।
जर्मन सेफर्ड त अलिक रातो खालको हुन्छ हौ।
यो रातो, यहाँ नाकमा कालो हुन्छ नि।
दुध चुसेको छैन।